ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा नुसिद्धत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। अनन्ये चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री गणेशाय नमः। समादरणीय भक्तवृन्दहरू, सदा झैँ आज पनि यहाँहरूको सामु यो प्रातःकालीन समयमा श्री स्वस्थानी व्रत कथाको 28औं अध्याय लिएर उपस्थित भएको छु। अब यहाँले एकदम मन भगवान भोलेनाथप्रति समर्पित गर्दै, गुहेश्वरी माताप्रति समर्पित गर्दै यो 28औं अध्याय श्री स्वस्थानी व्रत कथालाई श्रवण गरेर पुण्यार्जन गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त अब ती ब्राह्मणहरूले भातले चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदिए कि भनी सोधिन्। ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीले शर्म पर्यो हामीलाई। कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात रानीलाई भनी पकाई राखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिइन्। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयारी भइन्। ती ब्राह्मणहरूले भने, हे पापिनी, त्यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौँ, सुन निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पापहरू पाप गरेकी भए पनि नाश होला। ब्राह्मणहरूले यति उपदेश गरी आफ्ना आफ्ना घरमा गए। चन्द्रावती ब्राह्मणीले बडा कष्टले चार हात गोडाले टेकी मुख धुन भनी साली नदीमा गइन्। साली नदी पनि सुक्दै गइन् र चन्द्रावती ब्राह्मणी नाना तरले रोई कराई माथि आई मुख नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भइगयो। खरानी पनि खाउँभन्दा ठुलो बतास आई उडाइ लाग्यो। तब रुख ढल्दा चाहिँ गरिब भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीको किनारमा मूर्छा परिरहिन्। फेरि चेष्टा भएर मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिकमा गई भनिन्, तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी कहीँ चल्न सक्दिनँ, कोही कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान गर्नुहोस्। के पापले यस्तै भई कसो गरी उद्धार होला? यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ।
तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनमा भन्छन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ। डोलेहरूले श्रीस्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काइदिए, त्यही पाप लाग्यो, यहाँ आइपुगी। त्यो नदी तर्दा डोलीदेखि खसी पडिरहेथे। ठिक भयो। कपिल ब्राह्मणले पनि श्रीस्वस्थानी परमेश्वरको व्रत गरिस् भनी उपदेश दिइगए थिए। अप्सराहरूले पनि उसै भने श्रीस्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गरेर यो अवस्था भयो, अब म पनि श्रीस्वस्थानी परमेश्वरीको व्रत गर्छु। चन्द्रावतीले मनमा यति भनी अप्सरा छेउ गई बिन्ती गरिन्, हे अप्सरा हो, श्रीस्वस्थानी परमेश्वरीको व्रत विधि कसो हो, के हो, के के गर्नुपर्छ आज्ञा होस्। चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो, आजदेखि हात गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सके श्रीस्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय जातका फुल, नाना सामग्री तयारी गरी आरसीमा ओमकारदेखि गङ्गाजलले स्नान गराउनु, माला पहिराउनु, धूपदीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु, एक चित्त भई श्रीस्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र पढ्नु, जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु, त्यसपछि प्रसाद झिक्नु। त्यही अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामनाले गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला, दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ। यति चन्द्रावतीलाई भनी अप्सराहरू स्वर्ग गए। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नमा कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्रीस्वस्थानी परमेश्वरलाई मनले सम्झिरहन्। यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठ रोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो, माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयारी गरिन्। अब त्यहाँ पछि गइकन अप्सराहरू श्रीस्वस्थानी परमेश्वरको व्रत गर्न फेरि शाली नदी आए। चन्द्रावती ब्राह्मणी देखिन् र अप्सरा छेउ गई भनिन्, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्छु। अब व्रत गर्नाले सामग्री केही पनि छैन, कसो गर्नु? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभई नदीदेखि बालुवा ल्याई सामग्री तुलाई हामीहरूका संसर्गमा व्रत गर। चन्द्रावती ब्राह्मणी लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुलाई। त्यहाँ पनि श्रीस्वस्थानी परमेश्वरको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाका सामग्री सिद्ध भई तयारी भयो। त्योदेखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्रीस्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएकोदेखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाम पापिनी होइन, अबदेखि नाम पुण्यवती भनी राख्छौँ भनी आफूहरूको संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पनि पूजा गरिसके हातमा अर्घ पात्रले स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कारले गरी तपाईँलाई नाना तरहले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बस्ने पाप पुण्यको साक्षी भई रहनुभएकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ।
हे परमेश्वरी, सृष्टिकर्ता भए स्वनाम भई रहेकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यति पाँच थोक पनि तपाईँ, अनि त्यहाँबाट तत्त्व गुणहरू पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताहरू पनि तपाईँ, यस्तै त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेको म जस्तीले कसरी सकौँला? म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी चन्द्रावतीले अर्घ दिन सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, हामी अब जान्छौँ भनी स्वर्ग गएपछि शाली नदीका तीरमा तृणले छप्पर तुल्याइन्। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भएर शाली नदीमा स्नान गरी अष्टोत्तर सय 8 एक सूत्र 8 पान 8 कुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेटोस् भनी शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य देह भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहन्। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं चन्द्रावती श्री स्वस्थानी व्रतकृत नाम अष्टविंशोऽध्याय। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।